गुल्मीको रेसुङ्गा नगरपालिकाले 2076 कार्तिक 1 गते होटल पौवा प्रालीलाई धार्मिक क्षेत्र रेसुङ्गामा रिसोर्ट सञ्चालन गर्न दिने सम्झौता तत्काल यथास्थानमा राख्न आज शुक्रबार सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको समाचार प्राप्त भएको छ। धार्मिक क्षेत्रमा रेसुङ्गा नगरपालिकाले क्षेत्र अधिकार बाहिर गई होटल पौवा प्रालीलाई रिसोर्ट सञ्चालन गर्न दिएको भन्दै उक्त सम्झौता खारेजीको माग गर्दै गुल्मीकै मुसिकोट नगरपालिका 3 थुम्का घर भई काठमाडौँमा अधिवक्ता रहनुभएका देवी प्रसाद रिजाल समेतका 14 जना कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। त्यस्तै यो मुद्दामा निवेदकको तर्फबाट गुल्मी भनभनेका अधिवक्ता विष्णु पन्थीले बहस पैरवी गर्नुभएको छ। अन्तरिम आदेशको पूर्ण पाठ आउन बाँकी रहेकोले निवेदक देवी प्रसाद रिजाल यस विषयमा पछि बोल्ने बताउनु भएको छ। यसर्थ हामी अधिवक्ता पन्थीसँग टेलिफोन सम्पर्कमा छौँ। हेलो, नमस्कार अधिवक्ताज्यू, जुन तपाईँहरूले जुन आज सर्वोच्चबाट जुन आदेश आएको छ यसको थोरै जानकारी दिनुहोस् न।
नमस्कार।
तपाईँले त बहस गरिरहनु भएको छ यो मुद्दामा।
यो के भन्दाखेरि यो रेसुङ्गा भनेको यो ऐतिहासिक भूमि तपस्थली हो। यो चाहिँ नि त्रेतायुगको इतिहास, वाल्मीकि रामायणदेखिको यसको प्रामाणिक इतिहास भएको ठाउँ हो। यो ऋषि श्रृङ्ग ऋषि तपस्या गरेको हो। यसको पवित्रताको संरक्षणका निमित्त एउटा चाहिँ नि सार्वजनिक सरोकारको मुद्दा लिएर सरकारवाला साथीहरू चाहिँ त्यहाँ जानुभएको थियो। त्यसमा हामीले चाहिँ बहस पैरवी चाहिँ गरे हो।
हजुर।
र चाहिँ कस्तो भन्दाखेरि सर्वमान्य सिद्धान्त एउटा के नैतिक मोरल इथिक्स पनि यसभित्र के छ भन्दा त्यसको विपरीत छ र लिखित कानुनको पनि विपरीत छ। दुईटै कुरा, मोरालिटी र ल दुईटै कुराको बरखिलाफ हुने गरी स्वेच्छाचारी र भ्रष्टाचारी नियतले गरिएको जुन किसिमको नगरपालिका र एउटा प्राइभेट लिमिटेड कम्पनी बिचको त्यहाँ सम्झौता थियो, त्यसको चाहिँ नि अब त्यसलाई चाहिँ कार्यान्वयन नगर्नु भन्ने सन्दर्भमा अन्तरिम आदेश दिएको हो। यो चाहिँ सर्वथा कस्तो भन्दाखेरि कानुनका विपरीत, कानुनको ठाडो भाइलेसन भएको चाहिँ केस भएको हुनाले यसलाई अदालतले धेरै विचार गरिराख्नु पर्ने स्थिति थिएन। त्यस कारणले यो चाहिँ अन्तरिम आदेशका निमित्त चाहिँ के भन्दा सान्दर्भिक नै विषय भएको हुनाले यसलाई चाहिँ दिएको। यो पहिले किन आउनु भएन भन्दा अदालतमा त्यहाँ क्वेसन पनि भएको थियो।
हजुर हजुर।
सरकारवाला निकायले त्यो स्थानीय तहमा यसको चाहिँ विषयमा पहल कदमी गरिराख्नु भएको थियो। उहाँहरूले नसकेर चाहिँ 4 वर्ष व्यतीत भइसके पछाडि पनि यसको हदम्याद पनि हुन्न। सार्वजनिक सरोकार भनेको सार्वजनिक सम्पत्तिको रक्षाका निमित्त, राष्ट्रको हितका निमित्त भनेर आएको विषय भएको हुनाले हामीले चाहिँ जतिखेर हामीलाई चाहिँ अनुभूति भयो त्यतिखेर हामी यहाँ उपस्थित भयौँ भनेर हामीले त्यहाँ चाहिँ कुरा राखियो। र चाहिँ यहाँ धेरैभन्दा धेरै साथीहरू, अधिवक्ताहरू, वरिष्ठ अधिवक्ताहरूले चाहिँ यो विषय सुन्दा बित्तिकै, रेसुङ्गाको नाम सुन्दा बित्तिकै मैले पनि बहस पैरवी गरौँ, मैले पनि गरौँ भनेर अदालतको टाइम पनि धेरै कन्ज्युम गर्न खोजिएको थियो। हामीले चाहिँ म्यानेज गरेर अदालतलाई चाहिँ हामीले अलिक खोक्दो पनि बनायौँ। धेरै साथीहरू आउनु भएको थियो यस विषयमा। र
भनेपछि रेसुङ्गाले न्याय पाउने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
रेसुङ्गाले त न्याय पाइसक्यो नि, रेसुङ्गालाई त संरक्षण गर्दै जानु पर्यो त्यहाँको मानिसहरू। यो के हो, नगरपालिकाको रेसुङ्गा होइन कि यो राष्ट्रको रेसुङ्गा हो, यो संसारको रेसुङ्गा हो यो।
होइन होइन। हजुर।
त्यस कारणले मेरो पपेट, मेरो चाहिने इसारामा चल्ने चिज हो भनेर रेसुङ्गाको तपोभूमिलाई चाहिँ जुन किसिमले नष्ट गर्ने चाहिने दुराशय राखिएको थियो, जुन स्वेच्छाचारी चाहिने कदम उठाइएको थियो र चाहिने एउटा चाहिँ कस्तो भन्दाखेरि जनप्रतिनिधिले जनताको भावना विपरीत आफ्नो राष्ट्रको सम्पत्तिको रक्षा गर्ने जुन कानुनी दायित्व छ त्यसको विपरीत गएर चाहिँ जुन काम गर्नुभएको थियो त्यसलाई चेक गरे हो, त्यस्तो नगर्नुहोस् भने हो। यसलाई के भन्दाखेरि वास्तवमा जनप्रतिनिधिको राइट्स के हो, स्थानीय सरकारको काम कर्तव्य के हो भन्ने कुराको यो लेसन हो कि यो।
ल, यहाँहरूलाई सबैलाई बधाई छ है त।
ल सबैलाई चाहिने यो आम गुल्मेलीहरूदेखि लिएर अर्घाँचीका मान्छेहरूको पनि त्यहाँ ठुलो योगदान छ। एक ढिक्का भएर अगाडि बढौँ। यो के हो भने सबैको जित हो यो, योभन्दा हार यहाँ कसैको पनि, पौवाको पनि जित हो यो।
हस्, धन्यवाद। भनिन्छ सत्यको वकालत गर्न हजार मान्छे एकातिर भए पनि एकजना मान्छे मात्रै पनि बोल्नु पर्छ। चाहे हजारौंको आलोचना सहन परोस्, सत्यको वकालत सधैँ गर्दै जानु पर्दछ। अहिलेलाई यति भन्दै गुल्मीबाट प्रेम सुनारको रिपोर्ट यही बिट मार्न चाहन्छु।